छ कि सुनिरहेको छु मजाले।
प्रथम लागौँ दो चरणको धनिए न छुडायो खिन्न, लांख तले लाल दिया मेरे जीव के यही जीवना। इन चरण तले पड़ी रहूं धनी नजर खोल बातुना, पलन वालो निरखो नेत्रे मेरे जीव के यही जीवना। ए चरण निमक ना छोडिए राखिए माहे नैनन, ए निसबत हक अर्श का मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अक्षरातीत धामधनी परब्रह्म परमात्मा श्री राजजी महाराज, श्री राजजी महाराजका अति लाडला, अति प्यारा प्राणाधार आत्म सम्बन्धी सुन्दर साथ सुन्दर भाइ, सद्धर्म प्रेमी धर्म अनुरागी हजुरहरूको कोमल चरणमा प्रेम प्रणाम। यो आजको यो जुन साप्ताहिक सत्सङ्गमा छोटो ब्रह्मवाणी चर्चा राख्ने अवसर प्रदान गर्नुहुने आजका हाम्रा कार्यक्रम सञ्चालकलाई पनि म प्रेम प्रणाम गर्न चाहन्छु। तपाईँ हाम्रो यो साप्ताहिक सत्सङ्ग हो, जुन हामी हरेक शनिबार चाहिँ जुम मार्फत यो कार्यक्रमलाई सञ्चालन निरन्तरता गरिरहन्छौँ। र आज मैले निज नाम सोही जाहेर हुआ जाकी दुनी राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत। निज नाम जो ब्रह्म ज्ञान छ, सोही जुन सृष्टिको प्रारम्भदेखि जुन सबै देवी देवता भगवान ऋषिमुनिहरूले जुन अपेक्षा गरेको त्यो निज नाम आज आएर यहाँ जाहेर भयो। तपाईँ हाम्रो सौभाग्य यो, हामीले पनि यो निजनामलाई सुन्ने, आत्मसात गर्ने र यो निजनामलाई चिन्तन गरेर उस अखण्ड परमधामको चर्चा सुनेर आफ्नो परात्मालाई जागृत गर्ने यो सौभाग्य आज मिल्यो। र धामधनीको कृपा, यो निजनाम ब्रह्मज्ञान, यो तारतम वाणी जो 14 ग्रन्थमा समाहित छ, जो तपाईँ हामी त्यो निजनामलाई हामीले चिन्तन गरेर राज्यको शोभा श्रृङ्गार अखण्ड परमधाम र तू कौन आए त क्यों कर, कहाँ है तेरा वतन, नार तो कौन खसम का ए दृढ़ कर कहो वचन, तू जागत हो कि नींद में करके देख विचार, या वेद के सारी कहूँ इन जिमी के प्रकार। जो यो पाँच प्रश्न श्यामजीको देवलमा जो देवचन्द्रजी महाराजलाई राजजी महाराजले प्रत्यक्ष तेस्रो दर्शनमा यानि दर्शन दिएर उहाँलाई यो पाँच प्रश्न सोध्नुभएको थियो। र यो निज नामले नै यसको उत्तर तपाईँ हामीलाई दिन्छ कि निज नाम करिबन 1714-15 मा जो हप्साको जेल नजरबन्दमा जब मेहराज ठाकुर पर्नुभयो, तब त्यतिखेरबाट यो अवतरित भयो। हप्सामा रास, प्रकाश, षट्ऋतु र कलशको दुई चौपाई त्यो हप्साको जेल भनौँ नजरबन्दमा रहँदा अवतरित भयो। त्यस पछाडि सुरतमा गएर कलश किताब सम्पन्न हुन्छ, कलशको अवतरण सम्पन्न हुन्छ र अनुप सहरमा प्रकाश गुजराती र कलश गुजराती अनुप सहरमा गएर त्यसलाई हिन्दीमा चाहिँ अनुवाद गर्नुहुन्छ कि सबलाई बिन हिसाबे कहिए मिले सकल जहान, सबको सुगम जान के कहूँगी हिन्दुस्तान। हिन्दुस्तानी भाषामा धेरै त हामी यो वाणी लेखिएको पाउँछौँ। त्यसले गर्दा सबलाई सुगम हुने गरी यो हिन्दूमा चाहिँ नि पनि त्यसलाई व्याख्या गरिदिनु भयो, रूपान्तर भाषान्तर गर्नुभयो। र किरन्त अनुप सहरमा उत्रियो सनन्द वाणी। सनन्द वाणी जुन छ कुरानको विशेष त्यहाँ केही राख्नु भएको छ र त्यो गएर सनन्द वाणी चाहिँ अनुप सहरमा गएर अवतरण भयो। र किरन्तन जागनीको जुन यात्रा श्रीजी साहेब जो जागनीको यात्रामा हिँड्दाखेरि जतातता यदा कदा जहाँ तहाँ यो किरन्तन वाणी अवतरणको क्रम जारी रह्यो। र पछाडि गएर खुलासा रामनगरमा गएर खुलासा अवतरण हुन्छ र त्यो खुलासा पद्मावतीपुरी धाममा गएर सम्पन्न हुन्छ। र जब पद्मावतीपुरी धाममा जब 11 वर्षसम्म त्यहाँ अखण्ड रासको लीला, जागनीको लीला सम्पादन हुन्छ श्रीजी साहेबबाट, त्यहाँ खिलवत, परिक्रमा, सागर, सिंगार वाणीहरू अवतरण हुन्छ त्यहाँ। र त्यस पछाडि मार्फत सागर पनि त्यहीँ नै अवतरण हुन्छ र क्यामतनामा चित्रकोटमा गएर छत्रसालको नाममा अवतरण हुन्छ। यसरी 14 ग्रन्थ चाहिँ केशव ठाकुरले, यानि केशव दास भनौँ, उहाँले यो वाणीलाई जिल्दा हाल्नुभयो। र आज तपाईँ हाम्रो अगाडि यो वाणी जो मौजुद छ, जस वाणीको द्वारा हामी सारा परमधामको हकिकतलाई हामी जान्न सक्छौँ। इन मोतीको मोल कह्यो न जाए, जो किनहूँ कान सुनाए। सोही जले जो मोल करे, सुनने वाला भी जल मरे। इन मोतीको मोल, यो मोतीको मोल, यो ब्रह्म ज्ञानको, ब्रह्मवाणीको खजानाको यसको विशेषता, यसको महत्त्वपूर्णता, यसको जे छ जुन यो निधिको, यो ज्ञानको त त्यसले मात्रै जान्दछ। जो ब्रह्म आत्मा छ, जो आफूलाई अखण्ड परमधामबाट सुर्ताको रूपमा खेल हेर्न अवतरण आएको भएको हो भनेर आफूलाई दावा गर्छ, त्यसले मात्र इन मोतीको मोल कह्यो नजाए। यसको मोतीको मोलको बारेमा त यो केही भन्नै सकिँदैन यहाँ कुनै शब्दमा। ये तो शब्दातीत कहावे। र यो जुबानमा, यो शब्दमा यो वर्णन गर्न सकिँदैन। शब्द पनि अन्तत गएर कुण्ठित हुन्छ। यो वाणीको विषयमा कुनै पनि वर्णन गर्नै सकिँदैन। राजी महाराज भन्नुहुन्छ, कहता कहता केता कहूँ, तुम लीजियो कर चितवन। सारा हकिकत मार्फत त्यो परमधामको ईश्वर शब्ददेखि लगेर संसार, ब्रजरास, जागनी, सारा हकिकतलाई यो ब्रह्मवाणीमा राखिदिनु भयो, ताकि हक्क इलम की बारीका हक्क दिए आवता, ना सीखे ना सिखाए ना सोबते, हक्क मेहर से पावत। हक्क इलमको बारीक, हक्क राजी महाराजको इलम जुन मुखारविन्दबाट अवतरित भएको वाणी छ, त्यो राजी महाराजकै कृपाद्वारा मात्रै यहाँ सुन्न सुनाउन सकिन्छ। नत्र भने ना सीखे ना सिखावे ना सोबते। राजीको कृपा भयो भने न सिक्न जानुपर्छ, न कसैले सिकाउनुपर्छ, न कसैको सोबत सङ्गतमा जानुपर्छ। हक्क मेहर से पावत, राजीको मेहरबाट नै प्राप्त हुन्छ यो। र किनभने यो त एक पात न हिले हुकुम बिना, एउटा पात पनि हुकुम बिना हलिन सक्दैन। र दिल चितवन भी कर न सके एक है खुदा इलम। अब राजी महाराजको हुकुम बिना यहाँ केही पनि हुन सक्दैन।
कर करावा तुम कहे कहलावत तुम, हुआ होसी तुमसे ए फल खुदाई इलम। यो इलमको जुन इलमको उद्घोष तपाईँ हामीलाई छ, राजी महाराजको कृपाद्वारा सबै थोक यहाँ सञ्चालन भइरहेछ। कलाम अल्लाह या हदिस, शास्त्र, पुराण या वेद, सबै कुरोलाई सो मोमिन लेहोसी हक रसना का भेद। मोमिन ती ब्रह्म सृष्टिहरूले मात्रै राजी महाराजको मुखारविन्दबाट अवतरित भएको त्यो ब्रह्मवाणीको भेदलाई बुझ्न सक्छन्, ताकि यो त ब्रह्म सृष्टिहरूको लागि भनिएको हो नि त, अवतरण गराइएको वाणी हो नि त। किनभने ए शब्द जो कहतियो सो भी कारण सब सैयन, ए सुहागिन ढाँपी नरहे सुनते ए वचन। सुहागिन आत्माहरू त कान थुनेर कहिले बस्दैनन्। यो वचन सुनेपछि उनीहरूलाई यस्तो हुन्छ, बहुत पुकार करूँ किस खातिर ये तो सपना स्वरूप, बेहद बनज का होएगा साथी एक लफ्ज से होए टुकटुक। यदि परमधामको हो त्यो आत्मा जुन सुर्ता रूपमा खेल हेर्न आएको छ यहाँ भने, त्यो त एक शब्दले उसले छिया छिया यो चाहिँ उसलाई घायल बनाउँछ, उसलाई यस्तो खालको घायल बनाउँछ, ताकि तर नामका मात्रै होइन, कामका पनि हुनु पर्यो, ताकि हामीले यसलाई ग्रहण गर्दाखेरि चौकस कर चित्त दीजे आतमको ए धन, निमख न्यारे ना होइए कर मन कर बाचा मन। दिललाई चौकस गरेर दृढताका साथ चित्तलाई मरोड गरेर विषय वासनादेखि अलग गराएर बास सुमिरन सुरत लगाएके मुख से कसु ना बोल, बाहर की पट खोल के अंदर की बन्द करके अंदर की पट खोल। हो, त्यतो गरेर धनीको चिन्तन गर्न सकियो भने त्यतिखेर तपाईँ हामीलाई चौकस गरेर दिललाई संसार, म संसारको होइन, म शरीर होइन, म जीव होइन, म राजी महाराजको निस्बती आत्मा हुँ भन्ने आफूले चाहिँ मेरो निस्बत राजीसँग छ भनेर त्यसरी त्यो भावमा अगाडि बढ्नुपर्छ तपाईँ हामी, ताकि त्यस्ता ब्रह्म सृष्टिहरूले कि बारिक बात अर्सके जाने अर्सके तन, बारिक भनेको अति महत्त्वपूर्ण परमधामको बात, परमधामको गुह्य यदि गुह्य राजी महाराजको दिलको भेद जाने अर्सके तन, जीवते लेसी सुख जिनका टुटी अन्तस्करण। जीवते लेसी सुख भनेको यो शरीर छँदैखेरि अब जाग्देको सुख जागनी ए सुख सुहागिन योग, तीन लीला चौथी घर की यिन चारौँको यामे भोग। यो शरीर छँदा छँदै संसारमा रहँदा रहँदै त्यो परमधामको दिव्य दर्शन राजी महाराजको शोभा श्रृङ्गारलाई यो दिलमा उतार्न सक्नुपर्छ। जीवित लेसी सुख जिनकी टुटी अन्तस्करण, जसको अन्तस्करण मायादेखि टुटेर जान्छ, मायादेखि जिउँ जिउँ अर्थ होता नजिक, तिउँ तिउँ खेल होता दूर, यूँ छुटत खेल तो पहुँचे हक हजुर। राजी महाराजले यो ब्रह्म सृष्टिहरूलाई खेल हेर्न आएका, सुर्ता रूपमा आएका जो राजी महाराज उतार्नु भएको छ, यिनीहरूलाई खेल देखाएर अन्ततोगत्वा रात राखी कछु खेच के सो भी वास्ते तुम, ना तो लेती अंदर केती बेर हम। एक सुन्दर साथ रहन्जेलसम्म पनि राजीले विभिन्न तनलाई माध्यम बनाएर उहाँले यो ब्रह्मवाणीको बंसी बजाइरहनुहुन्छ, बजाइरहनुहुन्छ कि त्यतिखेर सुन्दर साथहरूले होस पुर्याएनन् भने, मेरे साथ सैयल सो आए मेरे घर, मै पहिचान गर्न सकी पिउँ चले पुकार कर, यसो भन्न पछि पाइँदैन। तपाईँ हामीलाई किन छुट हुँदैन। किनभने भारे वचन से निर्धार, साथ करसी ए विचार, जो न कहूँ सतने सार, त साथ केम पाउँछ से पार। भारे वचन से निर्धार, यति भारी, यति महत्त्वपूर्ण ज्ञान छ कि जो पहिले पनि आएको थिएन, भविष्यमा पनि आउनेवाला छ, अहिले यहाँ अवतरण गराउनु भयो। र अब यो ए वचन कहे निर्धार, एकदम दृढताका साथ, निश्चयका साथ राजी महाराजले भन्नुहुन्छ, ताकि जो न कहूँ सतन सार, यदि यो सत्यवाणी यहाँ आज अवतरण गरिन भने सुन्दर साथहरू त यो मायाको खेलमा, यो सपनाको बुद्धिको ज्ञानले परमधामको दिशा निर्देश गर्दैन। तसर्थ यहाँ अब त्यो अखण्ड परमधामकै ज्ञान सत्यवाणीलाई म उतार्छु भनेर राजी महाराजले उतार्नु। इन्द्रावतीले मना गर्दै हुनुहुन्थ्यो, ना कावै आ बाणी माहे, सात माटे कावछे बानी, सात आवछे रुदे आनी, तो मै निहेचे कर जानी।
धनी, यो वाणी यहाँ लिन सक्ने पात्रता म कसैमा देख्दिनँ र यो वाणी यहाँ अवतरण नगराई बक्सियोस् भन्दाखेरि सुन्दर साथको लागि यो वाणी म निश्चय पनि अवतरण गर्दछु। उनीहरूले यो वाणीलाई लिन सक्ने दिल, क्षमता, काबिल उनीहरू छन् भनेर चाहिँ राजीले इन्द्रावतीलाई भन्नुहुन्थ्यो कि यो निजनाम यस्तो, तारतम ज्ञान यस्तो हो कि निजनाम पढा सब पढा सब मन्त्रों का भेद, 70 करोड मन्त्रको राजा निजनाम। निजनाम पढा किन पढा सब मन्त्रको भेद, निजनाम बिना खाली गए पढ पढ चारौँ वेद। निजनाम बिना खाली गए, हात टक्कै क्या केही हात लागेन, पढ पढ खाली वेद, चारौँ वेद, चार वेद पनि चाहिँ खोजी गरो वेदले पनि भरे गएर ताथे निगम नाम धराया, निगमको पो नाम धरायो। र यो तारतम ज्योत उद्योत, तारतमको ज्योति यस्तो उद्योत छ, यति प्रकाशमय छ कि इनथे का होए। यसबाट के हुन्छ त भन्दा अब एक सुपना दूजा वतन जीव देखे रे दोय। बोले श्री प्राणनाथ प्यारे की जय। एउटा सपनाको संसारको बारेमा जानकारी गराउँछ, दूजा अर्को परमधामको बारेमा। एक सपना दूजा वतना जीव देखे रे दोय, दुईटै तपाईँ हामीले त्यो जानकारी यहाँ लिन सक्छौँ। परमधामको बारेमा पनि जानकारी हामी यहाँ लिन सक्छौँ, किन सारा ब्रह्मज्ञानले तपाईँ हामीलाई हकिकत रूप मार्फतको यहाँ हामीलाई दिलासा दिन्छ। त्यसले गर्दाखेरि यहाँ सारा कुरो यहाँ धनीले जाहेर गरिदिनु भयो। यो वाणीलाई हामीले पुरा विश्वासका साथ एकदम आत्मसात गर्न सक्नु पर्छ। ते माटे कहूँ सुनजो साथ, तमै एक कहूँ अनुपम बात, चर्चा सुनजो दिन ने रात, अपना सा टूटा श्री प्राणनाथ। ते माटे कसको लागि, कसको खातिर सुनजो साथ, जुन सुन्दर साथको लागि अनुपम उपमा दिनै नसक्ने यस्तो म चिजको यहाँ म खुलासा गर्दछु। र चर्चा सुनजो दिन रात, दिन रात चर्चा सुनेर अखण्ड परमधाममा परपर फेर फेर सुर्ता साधिए झनी चरित्र सुख चैन, इश्क आए बेर कछु नाइ खोल जाए निज नैन। पटक पटक सुर्तालाई साधना गर्नु पर्यो। जसरी सनन्दे सनन्दे साखी, तीन साखी साखी की पाउ, तीन पाउ पाउको हरफको तुम लीजो दिलके भाव। त्यो दिलमा त्यसको भावलाई लिएर राजीलाई, हे राजी, हजुरको म अरू बिना, हजुर बिना म केही पनि जान्दिनँ भन्ने भावलाई लिएर अगाडि बढ्नु तपाईँ हामीले अवश्य पनि पर्छ सुन्दर साथजी। र त्यसो गरियो भने बस त्यो परमधाम हामीले यहाँ तपाईँ हाम्रो दिलमा उतार्न सकिन्छ सुन्दर साथमा। किनभने सुन्दर साथको दर्शन गर्दा पनि सुन्दर साथको दिलमा त्यो परमधामको चाहिँ नजारा आउन सक्नुपर्छ, ताकि एक सखी दर्शन करे तो सुख पहुँचे 12,000। बोले श्री प्राणनाथ प्यारे की जय। तारतम ज्ञानले, तारतम ज्ञान कर रस कर पिलाइए वहाँको, जेहर जिमी जड़ी होई तो सुख होए ताको। त्यस्तो पो हो त यो तारतम। जेहर जिमीको, यो जिमीको, यो संसारको जेहर जुन जो माथि चढेको छ, लागेको छ, यदि त्यसले तारतम ज्ञान सुन्यो भने त्यो जेहर जिमी चढी होए वहाँको सुख होए ताको, त्यसलाई सुखै सुख प्रदान हुन्छ र उसले त्यो अखण्ड परमधामको प्राप्ति गर्छ। मोहे दिल में ऐसा आया, ए जो खेल देखो ब्रह्माण्डा, हम क्या देखे रे दुनिया जो इनको न करूँ अखण्ड। मेरो दिलमा यस्तो भाव आयो भन्नुहुन्छ राजी महाराज, ताकि यो ब्रह्मा सृष्टिहरू खेल हेरेर अवतरण भएको र यिनीहरूको बरकतले, यिनीहरूको मार्फतबाट सब दुनियाँले यो चाहिँ तारतम ज्ञान पाउँछ। कहती हूँ उम्मत को सुनसी सब संसार, मकसुद तिनको होइसी जो लिएसी ये विचार। उम्मतको भनेको ब्रह्मा सृष्टिहरूको लागि भन्दैछु, तर सबै संसारले सुन्नेछन्। आखिरमा अन्तत इलम मेरे लेको करो उनमें जाहेर, मैं शहरग से नजिक बक्का थे न बाहिर। मेरो इलम लगेर सबमा जाहेर गर कि मेरे जाग्रत बुद्धको करूँ सबों दिल में प्रवेश, असतको सत गरौँ इन इलमको आवेश। राजी महाराजले असत्यलाई सत्य गरेर सबै दुनियाँमा प्राणनाथ प्यारे की जय भन्ने भगवान विष्णुलाई पनि मेरो जाग्रत बुद्ध जाको दै विष्णुको तारतम। त्यतिखेर विष्णु भगवानलाई तारतम मिलेपछि सबै जित्ता तैले, तर पहिले सुख शयनको पछि सुख संसार, पछाडि पहिले सुख शयन तपाईँ हामीले नै पहिलो सुख प्राप्त गर्नुपर्छ। किनभने पहिलो भिस्त हो नि त हाम्रो त। हाम्रो जीवले योगमायाको ब्रह्माण्डमा सत्स्वरूपको भिस्तमा पहिलो स्थान यो जीवले लिन्छ भने यो आत्म परात्म गएर जागृत हुन्छ। यिनै शब्दका साथ सुन्दर साथजी वाणीमा तपाईँ हामी निश्चय पनि आफ्नो लगावलाई लगाऔँ।
र चिन्तन गरौँ, सत्सङ्गमा यसरी हरपल जोडिरहौँ। किनभने कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरे पार भनेर रामायणमा पनि भनिएको छ। किनभने कीर्तन कलौ केशव कीर्तन भनेर भागवतले पनि सङ्केत गर्यो। र सबै यो नै हो, चितवनी ध्यानदेखि विकल्प अर्को केही पनि छैन। र त्यसो गर्दै यहाँको यो मानव जीवनलाई तपाईँ हामी सफल बनाऔँ। र यति भन्दै आज यो मेरो चल्दै गरेको ब्रह्मवाणी यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँ हाम्रो दिन शुभ रहोस्। सबै अशक्त माताहरू पिताहरू जति पनि हुनुहुन्छ उहाँलाई राज्यको भरपुर मेहेर भइराखोस् कि सकिरे मेहेर बबी मेहेर बडी मेहबुबका अखण्ड अलेखे अन्तर आँखा खोलेपछि यो सुख सोही देखे। यो सुखलाई हामीले मनन चिन्तन गर्न सकौँ भन्दै सबैको चरण कमलमा प्रेम प्रणाम गर्दै आजको यो दुई शब्द यहीँ विसर्जन यानि समापन गर्न चाहन्छु। बोले श्री प्राणनाथ प्यारी की जय, सद्गुरु महाराज की जय, सुन्दर साथ की जय। प्रणाम जी।
प्रणाम।